हजुर हजुर
यसलाई सजिलो छ यसरी काटेर निकालेर यसरी चट्ट यसलाई सजिलो चाहिँ हेर्नु।
हजुर। यति।
1.5 वर्षमा यसको झन्डै आफूले लगानी गरेको प्रतिफल चाहिँ पाइन्छ।
हजुर।
35,000 रुपियाँ कमाउन चाहिँ विदेश जानु पर्दैन। राम्रो खेती गर्दा अहिले मेरो करिबन वार्षिक होइन महिनाको 2-2.5 लाख रुपियाँ चाहिँ सेभ हुन्छ।
वार्षिक रूपमा महिनाको। हजुर हजुर
लिन चाहनुहुन्छ भने पनि उहाँहरू आउनुभयो भने एउटा नोमिनल रेटमा होइन बजारमा भन्दा राम्रो स्वास्थ्यकर चिजहरू दिएर पठाउन सकिन्छ।
हजुर हजुर
हाम्रो पोखरी चाहिँ जम्मा 1 बिघामा हो।
हजुर
मैले 35 देखि 36 हजार किलो माछा चाहिँ 2 लट गरेर पङ्गासिस जातको माछाहरू पाल्छु बढी।
हजुर हजुर
चाहिँ यहाँ आउने मान्छेले चाहिँ एकदम होलसेल प्राइसमै पाउँछ।
हजुर
मानिसले बजारमा भन्दा आधी दाममै पाउँछ क्या।
हजुर। ए हजुर हजुर
फलिरहेछ ऊ माथि यहाँ नस्पाती हेर्नु ल, नस्पाती फलिरहेछ।
हजुर
नस्पाती, यो स्याउ,
हजुर। स्याउ यो।
यो आरु बखरा, एभोगाडो होइन, सीताफल भन्ने छ त्यहाँ।
हजुर हजुर
फेरि एउटा बोटबाट कम्तीमा म्याच्योर्ड बोटबाट चाहिँ 25 देखि 30 किलोसम्म पनि दिन्छ।
हजुर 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 हजुर। नमस्कार, हार्दिक स्वागत छ। आज हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा उपस्थित भइसकेका छौँ। ड्रैगन खेती वास्तवमै खेतीका रूपमा नभई मानव स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण फलको रूपमा लिने गर्दछौँ कि मानिसका लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य नै हो। विभिन्न पौष्टिक तत्त्वहरूले मानव स्वास्थ्यका लागि अमृतमय फलको रूपमा ड्रैगन फललाई उपभोग गर्ने गर्दछौँ। पछिल्लो समयमा झापामा व्यावसायिक रूपमा ड्रैगन खेती फस्टाउँदै गएको छ। हो, आज हामी झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 8 गरामुनीदेखि थोरै पूर्वपट्टि रहेको एउटा व्यावसायिक ड्रैगन फार्ममा चाहिँ उपस्थित भइसकेका छौँ। ड्रैगन खेतीका विषयमा यो खेती सञ्चालन गर्नुहुने आदरणीय कृषक व्यवसायी अग्रज दाईसँग पनि आज हामी कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ दाई हजुरलाई।
नमस्ते नमस्ते विष्णु भाइ, नमस्ते।
हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर विष्णु भाइ, मेरो परिचय दिनुपर्दा म बिर्तामोड 8मा बस्छु। मेरो नाम जीपी पाण्डे हो। म चाहिँ यसो यहाँ चाहिँ आफ्नै घर खेतमा व्यवसायहरू गर्छु, मिश्रित व्यवसायहरू।
हजुर
त्यसमा प्रमुख व्यवसाय ड्रागन, त्यसपछि फिसरी माछा पनि पाल्छु।
हजुर। माछा पाल्नुहुन्छ।
त्यसै गरी अन्य फलफुलहरू पनि लगाउँदैछु। लिची छ, लिची पनि करिबन 100 बोट छ।
हजुर हजुर
त्यसै गरी अहिले नयाँ एप्पल बयर भन्ने लगाएको छ थोरै, क्रमशः गर्दै।
हजुर
त्यसै गरी पामका बिरुवाहरू, लिची सुपारीका बिरुवाहरू, त्यस्तै त्यस्तै गरेर खेती गर्दैछु।
हजुर। खेती गर्दै हुनुहुन्छ हजुर। यो ड्रैगन खेती चाहिँ सुरु गर्नुभएको कति भयो हजुरले?
हजुर हजुर। ठ्याक्कै यो ड्रागन खेती गर्न सुरु गरेको चाहिँ कोरोना कालको 4 महिना पछिदेखि एउटा चाहिँ खेती खेती गर्न पनि सिकायो।
हजुर, जब कोभिड। हजुर
अब यसले हामीले एउटा पाठ पनि सिकायो कि यो उब्रेको समयमा के गर्ने त भन्दाखेरि खेती गरौँ न त, कृषिमै लागौँ।
हजुर हजुर
पहिला गरिँदैन थियो, अरू नै व्यवसाय थियो।
हजुर हजुर
म रियल इस्टेट व्यापारी पनि थिएँ। अनि पछि चाहिँ अब भएका जमिनहरूलाई सदुपयोग गरौँ भन्दै जाँदा उत्कृष्ट व्यवसाय लाग्यो। यो चाहिँ 10वटा फ्रुट मध्येमा सुपर फ्रुट पर्दो रहेछ।
हजुर
अनि यसले लङ टर्मसम्म चाहिँ यसले चाहिँ फ्रुटहरू दिने अनि यसको बेनिफिट पनि धेरै भएकोले यसलाई मैले फोकस गरिरहेको छु।
हजुर हजुर। प्रवेश गर्नुभयो, कति क्षेत्रफलमा लाउनु भएको छ अहिले?
अहिले करिबन मैले ठ्याक्कै क्षेत्रफलै भन्नुपर्दा चाहिँ 1.5 बिघाभन्दा माथि होला।
हजुर
करिबन 1300 पोल, यो एउटा पोल हुन्छ, हजुरले देखि पनि राख्नु भएको छ।
हजुर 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 हजुर
यो 1300 पोल छन् यस्ता, मेरो 1300 पोलमा लागेको छु, करिबन 1.5 बिघा होला।
हजुर। 1.5 बिघा।
हजुर, यो हामीले चाहिँ एउटा फर्म मार्फत प्राइभेट लिमिटेड कृषि फर्मै दर्ता गराएको छ।
हजुर
यसको नाम चाहिँ Lotus Green Agriculture Farm Private Limited हो।
हजुर
अब यसै अन्तर्गत हामी रहेर विभिन्न कामहरू गर्छौँ।
हजुर
मैले यो खेती मुख्य रोज्नुको कारण चाहिँ अरू खेतीभन्दा सजिलो, लगानी थोरै बढी भए तापनि अलिकति सजिलो व्यवसाय अनि मुनाफा बढी लिन सक्ने, अनि एकचोटि लाएपछि 20 वर्षसम्म चाहिँ फलिरहने, अनि 7 महिनासम्म फल्छ यो फल।
हजुर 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 हजुर।
अचम्मको म्याजिक फल हो यो।
7 महिना।
मैले त्यसलाई म्याजिक फल भनेर पनि परिचय गराउँछु। 7 महिना फल्छ यो।
हजुर
अनि भनौँ न यसको गुणहरू धेरै, जस्तै गुणहरूकै विषयमा बोल्नुपर्दा जस्तै हजुरको डायबिटिजलाई, क्यान्सर बिरामी, अनि डेङ्गुको बिरामी, अनि कमजोरी रक्त अल्पता हुने मानिसलाई यो खोजी खोजी यो खानुपर्ने चाहिँ एउटा फल रहेछ।
हजुर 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 हजुर। फलको रूपमा। हजुर।
त्यो कारणले यसलाई रोजेँ मैले।
हजुरले अहिले यो टिप्दै हुनुहुन्छ, यो चाहिँ के गर्नुभएको हजुरले?
यो खास गरी जस्तै हजुरलाई म एउटा कुरो देखाउँछु।
हजुर।
जस्तै यो फल पाक्न लाग्यो।
हजुर।
अब त्यस्तै यही हाँगामा अर्को फल पाकिसक्यो।
हजुर।
अब अलिकति एउटा सानो छ।
हजुर।
त्यसै गरी अर्को कोपिला आइसक्यो।
हजुर।
यो एउटा बोटमा भनौँ न 9-10 चोटिसम्म फल्छ एक वर्षमा।
हजुर।
जाडोको मौसममा फल्दैन। यो हटाउनुको कारण चाहिँ यसमा यो सुकिसकेपछि फुल फुलिएर सुकिसकेर यत्रो भइसकेपछि यसमा कमिलाहरू नआओस्, फङ्गसहरू नआओस् भनेर यसरी टिपेको हो।
ए हजुर।
र यसको फेरि यसको पनि बेनिफिट छ। यो हामीले नजानेर हो, विदेशमा चाहिँ यसबाट चिया बन्दो रहेछ, चिया खान मिल्छ।
हजुर। हजुर हजुर।
चिया यसरी डुबाएर ग्रिन टी जस्तो गरेर खान मिल्छ यो।
हजुर। ए हजुर।
त्यो महँगो छ एकदम हुन्छ, अब हामीले चाहिँ युजै गरेको छैन।
परिवारमा कति सदस्य हुनुहुन्छ अनि कस्तो साथ सपोर्ट चाहिँ पाउनु भएको छ त्यो विषयमा पनि जानकारी गराइदिनु।
यसमा हजुरले एकदम राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा कुनै पनि व्यवसाय गर्नुहोस्, घरायसी काम गर्नुहोस्, आफ्नो घर परिवारको सल्लाह बेगर केही पनि हुँदैन। यो व्यवसाय गर्नको लागि सबभन्दा पहिला सुरुवाती फेजमा आमाको मुख्य भूमिका थियो। त्यसै गरी श्रीमतीको साथ सपोर्ट छ। यो मैले फार्मको व्यवस्थापन, सामान्य व्यवस्थापन मैले मिलाए तापनि यो सम्पूर्ण फार्म हेर्ने, यसलाई सञ्चालन गर्ने, परिचालन गर्ने, बजार व्यवस्थापन गर्ने काम मेरो घर परिवारको मेरो श्रीमतीले गर्नुहुन्छ, मेरो मिसेसले।
हजुर।
र एकदमै धेरै साथ सपोर्ट छ। मैले पनि यसमा होस्टेमा होइसे गरेको छु। हामी एकदम मिलेर घर परिवार मिलेर गरेका छौँ। सानो परिवार छ तर पनि हामी मिलेर, छोरी छिन् अनि हामीलाई सहयोग गर्ने सहयोगीहरू हुनुहुन्छ दुई तिनजना, उहाँहरू पनि परिवार जस्तै भएर सहयोग गर्नुहुन्छ।
हार्दिक स्वागत छ।
हजुर नमस्कार सम्पूर्णमा।
हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर, मेरो नाम चाहिँ रिजु छेत्री पाण्डे।
हजुर।
अनि हामीले चाहिँ यहाँ बिर्तामोड 8मा Lotus agriculture farm house start गरेका छौँ।
हजुर। हजुर।
स्टार्ट गरेको त हाम्रो 4-5 इयर्स नै भइसक्यो।
हजुर।
त अब कोभिड लकडाउन स्टार्ट भयो।
हजुर।
अनि त्यो समयमा चाहिँ व्यापार व्यवसायहरू बन्द हुन थाले।
हजुर।
अनि त्यो समयमा चाहिँ हामीले आफ्नो भएको जमिनलाई चाहिँ युटिलाइज गरौँ न भन्ने हिसाबले हामी चाहिँ कृषिमा प्रवेश गरेका हौँ।
हजुर। हजुर।
चाहिँ कस्तो भने सबै यङ जेनेरेसनहरू अहिले बाहिर जाँदै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई पनि एउटा शिक्षामूलक होइन, हामीलाई देखेपछि उहाँहरूलाई पनि जोस जाँगर चलोस्, आफ्नो भएको जमिनहरू युटिलाइज गरेर नेपालमै केही गर्न सक्नुहोस् भन्ने उद्देश्यले पनि हामी कृषिमा प्रवेश गरेका हौँ। फर्स्ट सन्देश भनेको विदेश जानेहरूलाई फर्स्टमा त स्वदेशमै बसेर केही राम्रो काम गरौँ।
हजुर।
अनि हाम्रो जनशक्तिहरू भर्सक विदेश नजाउन्, पलायन नहुन् भन्ने उद्देश्य हो।
हजुर।
अनि घरमै बसेर काम गर्दा चाहिँ हामीलाई के भयो भने परिवारसँग पनि रमाउन पाइयो।
हजुर।
अनि आर्थिक आम्दानी पनि भयो। अब बाहिरी व्यवस्थापनको कुराहरू चाहिँ दाइले नै, मेरो हस्बेन्डले नै म्यानेजमेन्ट गर्नुहुन्छ। यहाँको चाहिँ अब इम्प्लोइहरूलाई म्यानेजमेन्ट गर्नेदेखि लिएर यसको रेखदेख होइन, बोट बिरुवामा कस्ता प्रब्लम आउँछन्देखि लिएर सबै कुराहरू म हेर्छु। र बाहिर बजारको कुराहरू पनि म आफैले नै हेर्छु, ह्यान्डलिङ गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर।
खेतीहरू अब सबै नै राम्रै तरिकाले गर्दा चाहिँ राम्रै हुन्छ। त्यसमा अब निरन्तर प्रयास चाहिँ हाम्रो जरुरी नै हुन्छ होइन। अब आज गरेर भोलि छोड्यो भने चाहिँ कुनै पनि काम पोसिबल हुँदैन। त्यसका लागि कन्टिन्यू भन्ने कुरो चाहिँ एकदमै जरुरी हुन्छ। र हामी कुनै पनि काममा कन्टिन्यू रूपमा लाग्यौँ भने समय दिएर अब त्यसमा लाग्नको लागि हामीमा आत्मविश्वासका साथ लाग्नु पर्यो, सबै काम पोसिबल हुँदै जान्छन्। त्यस्तो लाग्छ मलाई चाहिँ। यङ जेनेरेसनहरूलाई चाहिँ यो ड्रागन खेतीमै आउँदा पनि एकदमै राम्रो हुन्छ, किनभने हामीले यहीँ बिर्तामोडको पनि उहाँहरूको जे होस् डिमान्डहरू हामीले फुलफिल गर्नै सकेका छैनौँ। त्यही भएर अझै बढी कृषकहरू लागेर यो खेतीलाई अझै राम्रो बनाउन सकियो भने चाहिँ यसको भविष्य सुनिश्चित छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
बिरुवाहरू होइन अथवा यसको बिउहरू कसरी चाहिँ यो हामीले उपलब्ध गर्छौँ अथवा तपाईँले कहाँबाट ल्याएर चाहिँ यो रोप्नु भएको छ, थोरै यो विषयमा पनि चर्चा गरौँ।
अब हजुरलाई भन्नुपर्दाखेरि बिरुवाको विषयमा चाहिँ यो पछिल्लो चरण लगाएको बिरुवा चाहिँ आफ्नै मोदर प्लान्टबाट सारिएका बिरुवाहरू हो। हामीले आफ्ना लागि पनि र केही बिक्रीका लागि पनि किसानहरूको अर्डर पनि छ, अनि थप बिरुवा बिक्रीका लागि पनि यसरी बिरुवाहरू राखेको छ। एकदम त्यो जुन फलेको फलको हाँगालाई काटेर यसरी बिरुवा बनाउनु पर्छ। त्यसो हुँदा चाहिँ ठ्याक्कै यो 8-10 महिनामा फल्छ। यसपालि मैले 11-12 महिनाको बिरुवामा यसपालिदेखि लटरम्मै फल लाग्यो। 10-11 महिनादेखि प्रशस्तै फल दिन्छ। मुनाफाकै कुरा गर्दाखेरि जस्तै यसपालि पोहोरको साल हामीले 450 रुपियाँ केजीले घरबाटै भ्याइ नभ्याइ अग्रिम अर्डर हुन्छ, 450 रुपियाँ केजीले बेच्यो, जुन चाहिँ भित्रपट्टि रातो पिङ्क कलरको ब्लड रातो चाहिँ हुन्छ।
हजुर।
त्यो चाहिँ 450 रुपियाँ केजीले फार्ममै बेच्यौँ। अब यसपालिको नयाँ फल यसपालि ठ्याक्कै पाकेको छ। अब यसपालिको फल चाहिँ हामी किसानले पनि खान सक्ने गरी 400 रुपियाँ केजी उत्पादन के अरे बजारमा दिन्छौँ भन्ने एउटा लक्ष्य राखेको छौँ। र यसको बेनिफिट हेर्दाखेरि एउटा बोटबाट कम्तीमा म्याच्योर्ड बोटबाट चाहिँ 25 देखि 30 किलोसम्म पनि दिन्छ। अब हाम्रोमा चाहिँ 15 किलोसम्म पनि निकाल्यौँ होइन। अब हजुरले यसरी हेर्दै थाहा पाउनुहुन्छ कति फल्छ। यो भनेको पहिलो लटको फलहरू यत्रो फल्दैछ।
हजुर, पहिलो पटकै यति राम्रो फलेको छ,
यस्तो फलेको छ। अब यो क्रमशः यसलाई मल जल मल ओइरायो भने मङ्सिरसम्म फल्छ, 25 केजीसम्म दिन्छ। अब हजुरले आफै अनुमान लाउनु न, एउटा बोटमा 25 केजी फल्छ भने अब कति आम्दानी हुन्छ।
है
अब यसमा विषादी हाल्नु पर्दैन, यो आफैमा क्याक्टस प्रजाति बलियो, यसमा विषादी हाल्नु पर्दैन। बेला बेला फङ्गस आउँछ, 1-2 महिनामा फङ्गसको औषधि हाल्ने, बाँकी मल बाहेक केही पनि चाहिँदैन यसलाई।
तपाईँले यो बिरुवा लगाउँदाखेरि जुन प्लास्टिकले तल चाहिँ ऱ्यापिङ गर्नुभएको छ नि, यो विशेष के को लागि गर्नुभएको?
यो चाहिँ हाम्रो ठ्याक्कै हेर्नु त, यो अस्तिको यो भनेको मङ्सिरदेखि यता भनेपछि 6 महिनाको बिरुवा हो। 6 महिनाको हेर्नु ठ्याक्कै यो पोलबाट नाग्यो। त्यो लगाउनुभन्दा अगाडि यसरी ठ्याक्कै मल्चिङ गरिदियो भने चाहिँ चिसै पनि रहन्छ, प्लस बाहिरको झारहरूले मलहरूलाई पनि खाँदैन, एकदम राम्रो गरेर आउँछ। यो 10वटा फुडमध्ये हजुरलाई भनिसकेँ सुपर फुडमा पर्छ। यो सुपर फुड मध्येको पनि विशेष सुपर फुड हो। यसको बेनिफिट चाहिँ के छ भने मैले देख्दाखेरि यो ब्लड एकदम कम्ती भएको लाई ब्लड छिटो रिकभर गराउँछ। डेङ्गुको बिरामीले, क्यान्सरको बिरामीले, कमजोरी मान्छेले, अनि के अरे तपाईँको डायबिटिजको रोगीहरूले, जस्तो मानिसले पनि खान मिल्ने होइन। जस्तै भनौँ न, एउटा सानो किलोमा 4वटा चढ्ने फ्रुटमा एउटा फ्रुट चाहिँ 4-5 दिन खायो भने ओछ्यानमा सुतिराखेको मान्छे पनि जुरुक्कै उठ्छ क्या, त्यति तागतिलो क्या यो।
हजुर हजुर, हजुर।
एकदम धेरै। अनि हतपत यो फल बिग्रिँदैन।
हजुर। के छ यो यसको पाकेको फल एउटा हामीहरूले चाहिँ अहिले हेर्न मिल्छ भने हजुरले चाहिँ देखाएर
मजाले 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 मिल्छ।
हजुर।
अब जस्तै हजुरलाई मैले यो फल काटेँ ल।
हजुर हजुर।
यसलाई सजिलो छ यसरी काटेर निकालेर।
हजुर।
यसरी चट्ट यसलाई सजिलो चाहिँ हेर्नु, हेर्नु न यसको हेर्नु होइन।
यति राम्रो है। हेर्नुहोस् कलर हजुर हजुर।
चट्ट अब यसलाई सजिलो छ यसरी काटेर खाने यसमा होइन। अब म हजुरलाई दिन्छु ल।
हजुर हजुर।
यो हजुर पनि लिनु ल।
Thank you.
ल एकचोटि।
खान आँटेको यो देखेर राम्रो लाग्यो।
हजुर हजुर। हजुर, म पनि लिन्छु।
हजुर हजुर।
यसको टेस्ट चाहिँ कस्तो छ हजुरहरूले पनि लिँदै हुनुहुन्छ।
हजुर।
अब कम्तीमा यो फल खाइसके पछाडि यसको टेस्टको विषयमा पनि थोरै चाहिँ चर्चा गरौँ।
हजुर। टेस्ट कस्तो छ खनाल सर? तपाईँले त पहिला पनि लगिराख्नुहुन्छ होइन?
हजुरले यो चाहिँ अहिले लाइभ हामीहरूले चाहिँ खाँदैछौँ होइन, फ्रेस, कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
मिठो छ, नरम छ।
हजुर। हजुर।
स्याउ जस्तो होइन, स्याउ त एकदम हार्ड हुन्छ, यो स्याउ भन्दा पनि अङ्गुर भन्दा पनि एकदम नरम मुलायम छ, राम्रो छ।
हामीसँग चाहिँ आज ड्रागन फार्ममै आउनुहुने एकजना आम उपभोक्तासँग पनि म परिचय गराउनेछु। हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार, म युवराज खनाल, गारामुनि वार्ड नम्बर 7 खरिद गर्न आएको थिएँ।
हजुर।
देखेर अचम्म लाग्यो, गारामुनि बिर्तामोड हाटमा गर्नुभएछ, एक बिघाको खेती गर्नुभएछ गणेन्द्र पाण्डेज्यूले।
हजुर। फल लिन आउनु भएको छ।
यो डायबिटिसको लागि साह्रै राम्रो राम्रो फल हो।
हजुर।
सबैले अब नानीले, बुढाबुढी 70 इयर्स 90 इयर्स कटेको मान्छेले खान पाउने राम्रो फ्रुट हो।
हजुर। हिसाबले राम्रो
बहुत राम्रो, बहुत राम्रो स्वास्थ्यको लागि।
हजुर।
नानीहरूले, बच्चाहरूले सबैले खान पाउने।
के छ यो व्यवसायिक खेती तपाईँले करिबन 1 बिघा क्षेत्रफलमा अहिले देख्दै गर्दा?
1 बिघा 1.5 बिघा बढी हुन्छ यसमा।
हजुर।
धेरै यहाँ स्याउ पनि छ, आँप पनि छ, लिची छ, अनि माछाको फिसरी पनि छ, राम्रो छ यहाँ।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम ऋषिका पाण्डे हो।
ऋषिका पाण्डे है। हामी ड्रागन खानुहुन्छ है फलफुलको रूपमा, मिठो लाग्छ हजुरलाई?
एकदमै धेरै
मिठो लाग्छ है। हजुर कतिमा पढ्नुहुन्छ?
अहिले म 4मा पढ्छु।
यो बुढापाकादेखि लिएर भर्खरको केटाकेटी सानो 5-6 महिनाको भुरालाई पनि यसरी खुवाउँदा एकदम एकदम खाउँ खाउँ लाग्ने क्या।
हजुर।
धेरै गुलियो पनि छैन, अमिलो पनि छैन। यो बजारमा पाइने चाहिँ बाहिरबाट 15-20 दिन 30 दिन त्यो प्याकमा आउँछ र त्यति खल्लो खाले नुनिलो खाले हुन्छ।
हजुर।
उनीहरूले काँचैमा टिपेर पठाउँछ। हाम्रो चाहिँ लाइभ टिपेर लाइभ लान पाइन्छ क्या यहाँ।
सरकारी निकाय अथवा कुनै सङ्घ संस्थाहरू मार्फत हजुरलाई तालिम लगायत कुनै आर्थिक सहयोगको पाटोहरूमा कस्तो चाहिँ सहयोग पाउनु भएको छ या छैन, के छ?
जस्तै ड्रागनकै विषयमा बोल्नुपर्दा चाहिँ आजसम्म हामीले हाम्रै मेहनतले,
खाएर हो।
हजुर।
हाम्रै दुःखले होइन, आफ्नै लगानीमा यो व्यवसायहरू रिस्क लिएर गर्दाखेरि पनि बेनिफिट लियो।
हजुर। हजुर। हजुर।
भनौँ न 1.5 वर्षमा यसको झन्डै आफूले लगानी गरेको प्रतिफल चाहिँ पाइन्छ।
हजुर।
त्यसपछिको उता नाफा भएर आउँछ। अब यो भनौँ न सरकारबाट यो निकाय, स्थानीय निकायबाट आशा गर्नु भनेको त बेकार कुरो हो।
अपेक्षा केही गर्नु भएको छ कि छैन हजुरले?
अपेक्षा भनेको चाहिँ हामीलाई कस्तो हुन्छ भने किसानहरूको लागि सहुलियत दरमा
हजुर।
जस्तै कम इन्ट्रेस्ट रेटमा थोरै पैसा मतलब लगानीका लागि पैसा पायो भने त्यो बेस्ट हुन्छ। प्लस यो यस सम्बन्धीलाई जस्तै यस्तो बिरुवा राख्नको लागि टोनेलहरू, जस्तै हाम्रो हजुरलाई अघि पनि मैले भनेको छु पोखरी छ हाम्रो, पोखरीका लागि औजारहरू, त्यस्ता कुराहरू दियो भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुर। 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 हजुरले माछा पालन पनि गर्नुभएको छ है?
हो।
कति कति एउटा चाहिँ हजुरले पोखरीहरू बनाएर माछा व्यावसायिक रूपमा पालिराख्नु भएको छ?
हाम्रो पोखरी चाहिँ जम्मा 1 बिघामा हो।
हजुर।
1 बिघामा पोखरी छ, 5वटा पोखरी छ।
हजुर। हजुर।
यसमा करिबन पनि झन्डै झन्डै वार्षिक मैले 35 देखि 36 हजार किलो माछा चाहिँ 2 लट गरेर पङ्गासिस जातको माछाहरू पाल्छु बढी, अनि त्यसमा क्राफ्टहरू पनि हुन्छ, त्यसो गरेको छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ यसमा पामका बिरुवाहरू को नर्सरी पनि गरेको छु।
हजुर।
जस्तै यो फुलको एरिका पाम भन्ने बिरुवा, त्यस्तै यसरी नर्सरीहरू राखेको छु
हजुर। यो चाहिँ के आफ्नै लागि कि बिक्रीको लागि पनि हो हजुरले?
बिक्रीको लागि।
हजुर।
यो चाहिँ यहाँ आउने मान्छेले चाहिँ एकदम होलसेल प्राइसमै पाउँछ।
हजुर।
मानिसले बजारमा भन्दा आधी दाममै पाउँछ क्या बिरुवाहरू।
हजुर। ए हजुर हजुर।
यो एरिका पाम, यो सो प्लान्ट, यसले अक्सिजन बढी दिन्छ।
हजुर।
जस्तै बोटल पाम, एरिका पाम, अर्को विभिन्न पामहरू हुन्छ।
हजुर।
त्यसै गरी मैले सुपारीका बिरुवाहरू पनि
हजुर।
उपलब्ध गराउँछु बिक्री वितरणका लागि।
हजुर।
प्रत्येक वर्ष मेरो लक्ष्य भनेको चाहिँ प्रत्येक वर्ष 10,000 बिरुवाहरू उत्पादन गरेर बेच्ने, त्यसलाई बेनिफिट मात्रै पनि नहेर्ने, यसबाट वातावरणीय पर्यावरणलाई चाहिँ एउटा स्वच्छ राख्न पनि एउटा भूमिका हुन्छ नि त आफूमा।
हजुर। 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 हजुर।
व्यवसाय भए तापनि व्यवसाय मात्रै नसोचेर त्यसरी जान्छु भन्ने कुरा
हजुर। हजुर। भनेपछि हजुरले सुपारीको पनि चाहिँ नर्सरी गर्नुभएको छ?
हो। सुपारीको पनि नर्सरी गरेको छु।
हजुर।
फलहरू त मसँग धेरै जातको।
लिची, आँप, यहाँ एउटा नौलो फल मैले देख्दैछु।
यो सफेटा इन्डियामा चाहिँ चिगु भन्छ होइन, चिगु सफेटा भन्ने जातको हो।
हजुर हजुर हजुर।
यहाँ मैले नस्पाती लगाएको छु, यहाँ फलिरहेछ।
हजुर।
ऊ माथि यहाँ नस्पाती हेर्नु ल, नस्पाती फलिरहेछ।
हजुर।
नस्पाती, यो स्याउ,
हजुर। स्याउ यो।
यो आरु बखरा, एभोगाडो होइन, सीताफल भन्ने छ त्यहाँ, सीताफल पनि छ।
हजुर। हजुर। हजुर।
जस्तै यो सुपारीको नर्सरीहरू भयो, अहिले चाहिँ अलिकति आयो। बाह्रमासे आँप, अहिले पनि आँपहरू फलिरहेछ होचो यत्रो भुइँको बोटमा।
हजुर। हजुर। हजुर।
विभिन्न कुराहरू एभोगाडोहरू लगाएको छु 15-20 बोट व्यवसायिकै रूपमा।
हजुर। हजुर।
अनारहरू छ आफूलाई खान, किलो अम्माहरू, अनि एप्पल बयरहरू,
हजुर। एप्पल बोयर पनि लाउनु भएको छ।
एप्पल बयर यसपालिदेखि 100-200 पिस
हजुर। मिश्रित खेती हजुरले गर्नुभएको छ, सँगसँगै व्यावसायिक हिसाबले नर्सरी चाहिँ स्थापना गर्नुभएको छ, जसमा चाहिँ सहज तरिकाले बिरुवाहरू उत्पादन गरेर बिक्री वितरण पनि गर्नुहुन्छ।
हो। अनि जस्तै यो हामीले मलहरू बनाउँदाखेरि जैविक यो के भन्छ OWDC, यो जैविक मलहरू यसरी हामी यो आफै झोल मलहरू बनाउँछौँ।
हजुर। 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 यो आफैले बनाएर प्रयोग गर्नुभएको छ।
जस्तै यहाँ यसरी आफैले बनाएर
हजुर।
एकदम अर्ग्यानिक टाइपको मलहरू, गोबर मल, झोल मलहरू, गौमूत्रहरू बनाउँछौँ आफै।
हजुर। हजुर। हजुर।
अनि आफू पनि खानु पऱ्यो नि त विषादीको प्रयोग गर्दाखेरि।
हजुर। हजुर। यहाँ चाहिँ इस्कुस पनि फलाउनु भएको रहेछ प्रशस्त।
इस्कुस हेर्नु न, यहाँ हेर्नु त इस्कुसको उहरू टुप्पा यहाँ कति छ।
हजुर।
यो तराईमा पनि हेर्नु न कस्तो आउँछ, भ्याइ नभए एक अँगालो छ यतिमै
यति राम्रोसँग चाहिँ फल। यो सबै बिक्रीकै लागि हजुरले राख्नुभएको।
हो। यो क्रमशः हामी बिरुवाहरू हुर्काउँदै हुर्काउँदै जाँदैछौँ।
हजुर।
अलिकति मानिसहरूले ठुलो बिरुवाहरू पनि खोज्नुहुन्छ। जस्तै यो एप्पल बयरहरू यो रोपेर यहाँ उभएको एप्पल बयरहरू बिरुवाहरू।
हजुर हजुर। कृषि क्षेत्रमै प्रवेश गर्नुको मुख्य कारण चाहिँ के हुन सक्छ?
अब यसमा विष्णुजी के छ भने खास गरी यो मैले खेती गरिरहनुको कारण के हो भने मान्छेले मैले हरेक एङ्गलबाट हेरेँ, मैले योभन्दा अरू व्यवसायहरू पनि गरेको छु, त्यसबाट मैले बेनिफिट पनि लिएको छु, पैसा कमाए पनि होला। तर जुन एउटा कृषक भएर कृषिमा आश्रित भएर गरेको व्यवसाय चाहिँ मैले हेर्दाखेरि यो कोरोना, यो विभिन्न घरघटनाले के देखाउँछ भने कोरोना के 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 उथलपुथलले गर्दा यो चाहिँ दीर्घकालीन खाले आम्दानी पनि देखिन्छ। तर हामीले अलिकति टेक्निक लगाएर नयाँ कुरो के हुँदैछ त्यसमा अपडेट भएर यस्ता व्यवसायहरू खोजी खोजी गर्नुपर्छ। जस्तै मैले युवाले गरिरहँदा, कृषि गरिरहँदा कृषिमा के बेनिफिट छ त भन्ने कुरो उदाहरण पनि हुन्छ होइन। म एउटा युवाले गरिरहँदा आफूभन्दा आउने अर्को तल्लो जेनेरेसनले पनि कृषिलाई प्राथमिकता दिन्छ। आज विश्व सफल भएको जस्तै इजरायल हेर्नुहोस् होइन, अरू भारत लगायतका देशहरू पनि सफल हुनुको पछाडि कृषिकै कारण हो।
हजुर
यहाँ त नेपालमा त कृषि त केही गरिएकै छैन, धान मकै गहुँ बाहेक थाहै छैन।
हजुर
अब यी अझै हामी भनौँ न यस्ता बहुवर्षीय बालीहरू, फलफुलका खेतीहरू यसरी लाग्यौँ भने हामी सफल हुन्छौँ। यो हाम्रो पर क्यापिटा इन्कम पनि बढाउन सक्छौँ।
हजुर।
धन्यवाद।
आम तपाईँलाई देखेर आम कृषक अथवा अन्य कृषकहरूका लागि तपाईँले सञ्चालन गरिरहेको व्यवसायबाट कस्तो प्रकारको सन्देश तपाईँ प्रवाह गर्न चाहनुहुन्छ?
हजुर हजुर। म के भन्छु भने साह्रै नेपालमा केही गर्दै उपाय लागेन, अब अन्तिमै क्षण भयो, अब कसैको ग्रह दशाले विदेशै हुत्याउने ग्रह दशा छ भने मात्रै विदेश जानुहोस्, नभए 5 कट्ठा जग्गा भए मात्रै भए पनि लिजमा लिएर, आफ्नो छैन भने पनि लिजमै लिएर पनि तपाईँले विभिन्न प्रकारको सागसब्जी खेतीदेखि लिएर फलफुल खेतीदेखि लिएर हरेक कुराहरू त्यहाँ गर्न सकिन्छ। 30-35 हजार रुपियाँ कमाउन चाहिँ विदेश जानु पर्दैन। राम्रो खेती गर्दा अहिले मेरो करिबन 3-4 सालदेखि यता मिश्रित खेती गर्दा 2-2.5 लाख रुपियाँ त खर्च कटाएर पनि सेभ गर्ने मैले एउटा वातावरण बनाइसकेँ।
वार्षिक रूपमा, महिनाको?
वार्षिक होइन, महिनाको 2-2.5 लाख रुपियाँ चाहिँ सेभ हुन्छ सबै जोड्दाखेरि।
हजुर हजुर। जोड्दाखेरि।
सुरुमा देखिएन, लगानी नै मात्रै देखियो।
हजुर
फेरि कृषिमा त्यत्रो ठुलो लगानी पनि हुँदैन, रिस्क छैन।
हजुर हजुर
अब त्यसमा अब भनौँ न, अब गाई पालन गरिरहँदा रिस्क छ होला, तर मिश्रित खेती गर्नुपर्छ, एउटै मात्रै खेती नगर्ने, त्यसलाई मिलाएर लानुपर्छ, सफल हुन्छ।
हजुर हजुर। सफल। आम कृषक, आम श्रोताहरूले तपाईँलाई सम्पर्क गरेर योसँग सम्बन्धित जानकारी लिनु पर्यो भने अथवा ड्रैगन फल तपाईँसँग चाहिँ खरिद गर्नका लागि अथवा फल लिनका लागि आउनु पर्यो भने कसरी सम्पर्क गर्ने?
हजुर हजुर। म यस विषयमा के भन्छु भने म एउटा युवा कृषक, मेरो बिर्तामोड 8, यो गारामुनिबाट पूर्व 1 किलोमिटर हाइवेकै छेउमा यो खेती छ। म कोही पनि नयाँ इच्छुक कृषकहरू जान्न चाहने, जस्तै पोखरीका विषयमा, बिरुवाका विषयमा, यो ड्रागनका विषयमा कसैलाई इन्ट्रेस्ट लाग्छ, लिचीका विषयमा होइन, अब इन्ट्रेस्ट लिनुहुन्छ, मतलब गर्न चाहनुहुन्छ, व्यवसाय नै गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई म निःशुल्क होइन, आफूले उब्रेको समय, मेरो आफ्नो समय बाहेक फाल्टु समयमा उहाँहरूलाई म निःशुल्क आफ्ना कुराहरू पनि सेयर गर्छु, सिकाउँछु, अगाडि बढाउने कोसिस गर्छु।
हजुर हजुर हजुर
त्यसै गरी अब बिरुवा लिन चाहनेमा मतलब साथीभाइहरू कोही पनि हुनुहुन्छ इन्ट्रेस्टेड भने उहाँहरूलाई बिरुवा पनि उपलब्ध गराउँछु होइन, एउटा नोमिनल रेटमा कृषकहरूलाई नमारिकन होइन उहाँहरूलाई प्रोत्साहन गर्ने गरी।
हजुर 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 हजुर
त्यसै गरी उहाँहरूले अब ड्रैगन खेती मतलब ड्रैगन लिन चाहनुहुन्छ भने पनि, बिरुवाहरू लिन चाहनुहुन्छ भने, बिरुवा लिन चाहनुहुन्छ भने पनि उहाँहरू आउनुभयो भने एउटा नोमिनल रेटमा होइन, बजारमा भन्दा राम्रो स्वास्थ्यकर चिजहरू दिएर पठाउन सकिन्छ।
हजुर हजुर सक्नुहुन्छ। हजुरलाई सम्पर्क गर्नु पर्यो भने कुन नम्बरमा कसरी गर्ने त?
हजुर, यहाँ सम्पर्क गर्नु पर्यो भने हाम्रो 98 10 45 82 18, फेरि पनि म एकचोटि भनिदिन्छु, 98 10 45 82 18।
हजुर, एकचोटि फेरि दोहोऱ्याइदिनु। हजुर हजुर। हजुरले यो समय उपलब्ध गराउनुभयो, हजुरलाई अन्त्यमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद हजुर विष्णुजी, तपाईँलाई पनि धन्यवाद। यो कसरी हजुरले जस आज यो तपाईँले सायद देखेरै होला, बाटोबाट देखेरै आउनुभयो होला होइन?
हजुर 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 हजुर, बाटोबाट देखेर।
अस्ति 2-3 दिन यो आज हजुरले उ गर्नुभन्दा 2-3 दिन अगाडि पनि एउटा पत्रिकाले लेखिराखेको थियो, मलाई थाहा छैन फेरि यहाँ आएर कसले लेख्छ के लेख्छ, हामी आफ्नै प्रकारले काम गरिरहने हो, कसैलाई देखाउनु छैन, कसैलाई होडबाजी गर्नु छैन होइन, आफ्नो प्रकारले व्यवसाय गर्ने हो।
हजुर हजुर हजुर, छैन। हजुर,
त्यही हो।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद विशेष।
लोटस ग्रिन एग्रिकल्चर फर्ममा आज हामी उपस्थित भएका थियौँ, जसको प्रोप्राइटर जीपी पाण्डेसँग हामीले भलाकुसारी पनि गऱ्यौँ। विभिन्न प्रकारका भिटामिन खनिजहरूको स्रोतका रूपमा ड्रैगन खेतीलाई लिने गरिन्छ। यदि तपाईँको कुनै सल्लाह सुझाव भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।